सो गाइज, अहिले स्मारक जाँदैछौँ हामी दुईजना दुवै भाइ चाहिँ स्मारक चढ्दैछौँ। यो भित्ताहरूमा कति राम्रो आर्टहरू चाहिँ बनाएको छ, देख्न सक्नुहुन्छ। ओ my God, यो के हो? कुमारी देवी। यहाँ गाइज, यहाँ देख्न सक्नुहुन्छ कति टुरिस्टहरू आएको छ यहाँ। यही हो गाइज, यहाँ शहीद स्मारक हेटौँडा प्रवेशद्वार। So hello everyone guys, good morning, welcome to my new vlog. So guys, आज चाहिँ स्याटरडे हो अनि आज चाहिँ कुनै कलेज छैन, त्यही भएर आज ढिलो भएर पनि उठेँ। आज चाहिँ 8 8:30 बजी जति उठेँ अनि आज त कलेज छैन अनि यतिकै अब अहिले भर्खरै उठेछु। गाइज, यो भाइलाई देख्न सक्नुहुन्छ, सधैँ मलाई उठाउन आइहाल्छ क्या, सधैँ चाहिँ ढोका ढकढक गर्छ अनि खोल्नलाई दाइ ढोका खोल्नु न। होइन भाइ, के छ, तिमी खाना खायो?
खानु
अब खानु। अनि मेरो खाना त अहिले अब जान्छु पकाउनको लागि। गाइज, यो यसको एउटा सानो भाइ छ, त्योको अलि हेल्थ प्रब्लम भएर चाहिँ एउटा हस्पिटलमा चाहिँ यसको मम्मीले चाहिँ लगेको छ। अनि ऊ पनि आउँछ भने उसको पनि भ्लग हेराउँछु तपाईँहरूलाई। अहिले चाहिँ सिरियसै नै भनौँ न, होइन? के भयो?
सिजर।
सिजर? सिजर भनेको के हो?
ज्वरो आएको छ 101।
ए, 101 ज्वरो? ओ my God, 101 त डेन्जर भयो यार। अनि यहाँबाट खानाहरू पकाएर लिएर जानुहुन्छ, आमा यता हुनुहुन्छ अनि उहाँले चाहिँ खाना पकाएर उता यसको मम्मी उता बस्नु अथि हस्पिटलमै हुनुहुन्छ अनि यताबाट उसको हजुरआमा चाहिँ यहाँ खाना पकाएर अनि लिएर जान्छ उता।
बाहिर।
ल जाऊँ बाहिर।
नसोधिकन।
के?
आमालाई नसोधिकन गएको थिएँ।
कता गएको थियो?
यहाँ चौरमा।
त्यही भएर कुट्नु भयो?
ए, कुट्नु त होइन, गाली गरे।
ए, गाली गरे।
अनि यता ढुङ्गा हान्नु हो।
हजुर आमा। अँ आयो, सबै आयो। होइन, साइन्सको सोधेको छु, साइन्सको आइरहेछ नि यसलाई। गाइज, यहाँ अब हामी दुईजना भाइ अनि बाहिर आइसकेको छु भ्लग गर्नलाई। अनि अहिले देख्न सक्नुहुन्छ, अहिले घाम चाहिँ उदा छैन होइन?
सुरुबाट गरौँ।
सुरुबाट हो नि त। अहिले घाम आयो, हिजो राति अस्ति चाहिँ बारिस भयो नि भाइ, या धेरै पानी पऱ्यो होइन हिजो राति। म त लाइन पनि कटेको थियो, मलाई लाग्यो कि अब यार कसरी खाना पकाउने, राति पुरै लाइन कटेर बिजोक भएको थियो। अनि बल्ल लाइन आएपछि तब खानाहरू पकाएँ, पुरै अन्ध्यारो भइसकेको थियो कि त्यही भएर। अनि आज चाहिँ फ्रेस छ, आज पानी पर्दैन अहिले जस्तो लागिरहेको, तर बेलुका भएपछि त पर्छ भयो। अहिले चिसो हावा बगेर अनि देख्न सक्नुहुन्छ अहिले घाम चाहिँ उदा छैन, 9-10 बाज्न लाग्यो अब होइन भाइ? के छ, तिमीले बनाउने हो? तिमीले के बोल्ने, तिमीलाई बोल्न त आउँदैन।
हेलो गाइज, कस्तो हुनुहुन्छ? नमस्ते, मेरो नाम हो वैभव सापकोटा। म दाइको भाइ भनौँ। आज हामी भ्लग बनाउँदै गइरहेका छौँ।
यहाँ गर न, यस्तो गर न, यस्तो गर।
हामी आज भ्लग बनाउँदै गइरहेका छौँ। अब म 3 कक्षामा पढ्छु।
यत्तिकै डुल्न गइरहेको छु होइन भ्लग बनाउनको लागि।
म 10 वर्षको भएँ। अब हामी यसो डुल्लो गइरहेको छौँ। सर्ट एउटा भ्लग बनाइरहेको छौँ। ल
माथि गर न, यस्तो यस्तो। ल अब तिमी बोल, म समातिदिन्छु ल, अनि बोल।
ल, ल।
अब अब भइसक्यो, यति मात्रै थियो।
हजुर बोल्नु,
कुन बस आएर हो? विद्यालयको बस छ कि के?
विद्यालयको
छैन होला, होइन? ओ my God, कति स्पिडले गइरह, यस्तो बाटोमा यति स्पिडले गइरहेछ। सो गाइज, अहिले स्मारक जाँदैछौँ हामी दुईजना दुवै भाइ चाहिँ स्मारक चढ्दैछौँ। यस्तो किन चढिरहेको छु भने यहाँबाट क्यामेरा आउँछ, राम्रो आउँछ क्या भ्युज, मतलब त्यो लाइटिङ छ नि त्यो, त्यही भएर यस्तो चढ्दा यहाँबाट राम्रो आउँदैन क्या, यहाँ कालो कालो देखिन्छ त्यही भएर। अनि स्मारक जाँदैछौँ यतिकै डुल्नको लागि, हो कि नै भाइ? स्मारक जाँदै हो नि त।
स्मारक।
यो चाहिँ हाम्रो रुम हो।
स्मारक होइन, स्मारक हो।
स्मारक, केही शहीद स्मारक होइन। यहाँ देख्न सक्नु गाइज, होटल स्मारक।
होटल स्मारक।
खत्रै होटल रहेछ होइन?
होटल।
ठुलै रहेछ। अब यहाँ माथि आइपुग्यो। हाम्रो रुम त यतै हो नि त, यहाँबाट 5 मिनट जति मात्र लाग्छ, मात्र चढ्नलाई मात्र गाह्रो छ। देख्नु कस्तो उकालो उकालो छैन।
गाइज, यो देख्न सक्नुहुन्छ, यो भित्ताहरूमा कति राम्रो आर्टहरू चाहिँ बनाएको छ, देख्न सक्नुहुन्छ। ओ my God, यो के हो? कुमारी देवी यहाँ छ लेखेको। तर खत्रै बनाएको छ होइन। हिजो हावाहुरी यति बग्दै थियो, त्यो कारणले कति चाहिँ फोहोर बनाइसकेको छ, देख्न सक्नुहुन्छ। अनि यो भित्ताको पारिपट्टि यो स्मारक हो गाइज। अस्ति चाहिँ हामी साथीहरूसँग चाहिँ गएको थियो, त्यो भ्लग चाहिँ देख्नु भएको छ होला भने थाहा नि होला। अनि आज यतिकै डुल्न आएको छु, बाहिर बाहिरबाट देखाउनु छु तपाईँहरूलाई। बाहिर त देखाउनु पाएको थिएन अस्ति, अनि आज बाहिर बाहिर देखाउँछु। देख्नुहुन्छ यो भित्ताहरूमा चारैतर्फ यो यस्तो चाहिँ आर्टहरू बनाइदिएको छ क्या, तर देख्नमा धेरै राम्रो लागेको छ, पुरै रियलिस्टिक जस्तो लागिरहेछ यहाँ होइन। पुरै यार को होला यस्तो आर्ट यहाँ आर्टिस्ट को घोडाघोडी ताल कलैया ल। गाइज, यहाँ देख्न सक्नुहुन्छ कति टुरिस्टहरू आएको छ यहाँ। यही हो गाइज, यहाँ शहीद स्मारक हेटौँडा प्रवेशद्वार। नजानु भित्री, अस्ति गएको थियो त। उता जाँदैछु म, आउनु ल तिमी उता उता त गएर। त्यो भाइ चाहिँ भित्र गइरहेको छ गाइज। म त अस्ति गएको थिएँ त, अब बाहिरको चाहिँ देखाएको थिएन नि। अनि बाहिर देख्न सक्नुहुन्छ कति ठुलो ग्राउन्ड चाहिँ रहेछ यहाँ। यहाँ पार्किङहरू गर्ने ठाउँ त टन्नै रहेछ। यहाँ चाहिँ धेरै मान्छेहरू आएको छ कि, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बिहानै बिहानै 10 नि बाजेछ, त्यही भएर त्यति मान्छे छैन, तर छ तर। अनि उता देख्न सक्नुहुन्छ एक सिँगा गैँडा यहाँ रहेछ यहाँ। अनि यहाँ के छ हौ, उता गएर हेराउँछु तपाईँहरूलाई। गाइज, यो भित्र देख्न सक्नुहुन्छ के छ, यो भित्र गएर हेराउँछु। यो भित्रको ढोका लागेछ, यो पार्कै हो गाइज, देख्न सक्नुहुन्छ। अनि यो के छ, शहीद अध्ययन तथा अनुसन्धान केन्द्र हेटौँडा। अनि यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ। यो देख्न सक्नुहुन्छ कति चाहिँ रमाइलो देखिरहेछ। अहिले चाहिँ सफा गर्दै हुनुहुन्छ उहाँ दिदी। ओहो, धेरै राम्रो छ गाइज यहाँको हेटौँडा शहीद स्मारक पार्क। यो घाँसभित्र पस्नु भएन गाइज, यहाँ लेखा छ। अनि म त पसिसकेको थिएँ। यहाँ देख्नु छ हिलुवाहरू गाइज, पर्यटकहरूलाई एट्र्याक्ट गर्नको लागि यहाँ अनि मनोरञ्जन गराउनको लागि यहाँ हिलुवाहरू रहेछ। अनि गाइज, यो फोहोरहरू हेरेर तपाईँहरू यो नि भन्नु कि यति फोहोर छ यो ठाउँ। यहाँ देख्न सक्नु कति रुखहरू रहेछ क्या, त्यो रुखहरूको कारणले यहाँ चाहिँ पातहरू त झरिहाल्ने हाल्छ क्या, त्यही भएर। अनि सफा चाहिँ सधैँ गर्नुहुन्छ यहाँ। अहिले नि देख्नुभयो उता सफा चाहिँ गरिराख्नु भएको थियो। अनि देख्न सक्नुहुन्छ अहिले कोही नि छैन यहाँ क्या। यो यहाँ धेरै मान्छेहरू चाहिँ पिकनिकहरू घुम्नहरूको लागि आउँछ क्या धेरैजना। अनि उता जङ्गलतिर जाने बाटो हो गाइज, यतैबाट देखाइदिइरहेको छु। अनि कुनै जनावरहरू आयो भने त्यो त त्यति मलाई त थाहा छैन यहाँको बारेमा त्यति, यहाँ के हुन्छ, डेन्जरस ठाउँ छ कि के छ, त्यही भएर म भित्र गएन, किनभने जङ्गल छ नि भित्र। अनि घुम्ने ठाउँ त यतै हो, देख्न सक्नुहुन्छ। अनि यो अरू घुम्ने ठाउँ त्यो भित्र हो क्या, पारिपट्टि त्यो छ नि, भित्ताको पारिपट्टि उता छ क्या धेरै घुम्ने ठाउँ। अस्ति गएको थियौँ अनि देख्नु भएको थियो, देख्नु भएको छैन भने अस्तिको भ्लग चाहिँ देख्नु होला, त्यो सबै थाहा भइहाल्छ तपाईँहरूलाई। अनि 50 रुपियाँ टिकट लाग्छ यहाँ भित्र जानलाई। अनि ऊ भाइ चाहिँ गयो, भाइहरूलाई मतलब सानो बच्चाहरूलाई चाहिँ टिकट लाग्दैन, त्यही भएर ऊ गइसक्यो कि। अनि मलाई 50 रुपियाँ लिन्थ्यो, त्यही भएर म गएन। अनि सो यहाँको चाहिँ ब्युटीहरू खत्रै छ क्या, हेटौँडाको ब्युटी, शहीद स्मारक पार्क। सो साथीहरू, अब यो पुरै चाहिँ हेराइ नै सकेँ। अनि भाइ पनि आइसक्यो उता भित्रबाट। अनि अब जाँदैछु। ल जाऊ है भाइ, आऊ न, के गर्दै हो? ल जाँदैछु, ऊ भाइलाई देख्न सक्नुहुन्छ। ल बाई गाइज, अब जाँदैछु यस मार्गबाट। सो साथीहरू, आज पनि देख्न सक्नुहुन्छ पानी पर्न थाल्यो अब। अनि मैले चाहिँ लुगा धुनु जानु थियो, पुरै लुगा फोहोर भइसकेको छ। अनि पानी पर्न थाल्यो, अब के गर्ने, चिसो पनि लागिरह, देख्न सक्नुहुन्छ।
त्यति जोडले चाहिँ अहिले परिरहेको छैन, अनि बिस्तारै बिस्तारै परिरहेको पानी देख्न सक्नुहुन्छ। यहाँ पुरै पुरै आँगन चाहिँ भिजिसक्यो क्या पानीले। अनि हिजो मैले लुगा धोएन, आजको भरमा थिएँ, अनि आज पनि पानी पर्न थाल्यो। बिजोक भयो गाइज, बिजोक। अनि भोलि के बाटो जान्छु, कुन लुगा लगाएर पढ्न जान्छु। यहाँ देख्न सक्नुहुन्छ हावा पनि बगिरहेको पुरै, कस्तो अँध्यारो लागिरहेको होइन, देख्न सक्नुहुन्छ गाइज। सो गाइज, अब देख्न सक्नुहुन्छ घाम कति उदाइसक्यो। 4 बजे आएर घाम उदायो। अनि अहिले जाँदैछु, कलेजमा जाँदैछु। एउटा साथीले भन्यो कलेजमा आउनलाई, अनि आज चाहिँ डान्स सिकाउनुहुन्छ कि, त्यहीको लागि। अनि त्यो प्रोग्राम छ नि 24 तारिकको, आज 21 तारिक भइसक्यो। अनि अब 3 दिन मात्र बाँकी रह्यो, त्यो छिटोभन्दा छिटो अब डान्स सिक्नु पऱ्यो नि त, त्यहीको लागि जाँदैछु कलेज। अनि आज शनिबार भए पनि यहाँ जाँदैछु। ओहो गाइज, यहाँ अब कति खतरा चाहिँ भ्यू आइरहेछ कि, घाम ट्याक्कै ठ्याक्कै मेरो सामनेबाट। अनि म यो बाटो चाहिँ भ्लग गर्दैछु। अनि उता आइसक्यो मेरो दुईवटा साथी, देख्न सक्नुहुन्छ भित्र गइसक्यो, जुम नि भएन क्या गाइज। अनि अब म पनि जाँदैछु छिटो छिटो। के छ केटाहरू, के छ? हाई, यहाँ हाई गर न। ओइ गोपाल, खोइ आएको गाड दाइ, यस्तो खटखटाउनु कोही छैन भित्र। सो फाइनली साथीहरू, अब कलेजबाट आइसक्यो डान्सको प्र्याक्टिस गरेर। अनि सो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।